छिनछिनको खबर अब थाहा खबर.कममा।
हामीले अब कुन ठाउँमा बस स्ट्यान्ड राख्ने हो, त्यो जहाँ पायो त्यहाँ बस स्ट्यान्ड पनि राख्न पाइँदैन। कुन रुटको बस आउने हो, कसरी आउने हो, त्यसलाई चाहिँ यदि जिपिएसबाट सञ्चालन गर्न सकिन्छ भने अन्तर्राष्ट्रिय जगतमा जस्तै अहिले 27 नम्बरको गाडी आउँदैछ, एकछिनपछि 12 नम्बरको गाडी आउँदैछ, एकछिनपछि 17 नम्बरको आउँदैछ, त्यो पनि हामीले अध्ययन गरिरहेका छौँ। यदि त्यो भइदियो भनेदेखि नै सम्भवतः जनतालाई सुविधा हुनेछ र जहाँ पायो त्यहाँ यो ट्राफिक जाम पनि हुने थिएन भन्ने कुरा हामीले त्यो सोचाइ पनि राखेका छौँ। त्यसको लागि ट्राफिक कार्यालयसित हामी सहकार्य गर्नको लागि धेरै अगाडि बढिसकेका छौँ। सडक अनुशासन काम गर्नको लागि सडक सुशासन सबैभन्दा महत्त्वपूर्ण अपरिहार्य तत्त्व हो। सडक सुशासन एउटा काम गर्नु हामी ट्राफिक लाइटहरूको बारेमा सधैँ म्यानुअल ट्राफिक गरेर त्यो उभिएर सञ्चालन गर्न सक्दैन, भेहिकलहरूलाई नियन्त्रण गर्न सक्दैन। ट्राफिक लाइटहरूलाई चाहिँ कुन कुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँको लागि सहकार्यमा अगाडि बढ्नको लागि महानगरपालिका तयार छ।
प्रशासकीय अधिकृत नेपाल सरकारका सचिव, सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यातायात व्यवस्था विभागका निमित्त महानिर्देशकज्यू।
राजनैतिक अराजकता भयो नेपालमा। त्यसले गर्दाखेरि नागरिक अभियन्ता भन्नुहोस् या चाहिँ नि सरकारी पदाधिकारी भन्नुहोस्, प्रहरी अफिसर जवानहरू भन्नुहोस्, सबैजनाको ध्यान अन्यत्र केन्द्रित हुँदाखेरि यो काठमाडौँ उपत्यका त यो 20 वर्षमा त यस्तो अनियन्त्रित हिसाबले चाहिँ नि यहाँ सहरीकरण भयो कि यसलाई थेग्ने कसरी, थेग्न सफल केही हदसम्म हुने एउटा नेपाल ट्राफिक प्रहरी मात्रै छ। बाँकी कर्मचारी तन्त्र भन्नुहोस्, नागरिक समाज भन्नुहोस्, अहिले आएर नागरिक सरकार भन्नुहोस्, मलाई लाग्छ त्यहाँबाट पर्याप्त पहल भएको हामी देख्दैनौँ। हामी सबैजनाको चाहिँ नि आँखा प्रहरीतर्फ, ट्राफिक प्रहरीतर्फ मात्रै छ। प्रणालीमा चाहिँ नि कमजोरी छ नेपालमा। त्यो प्रणाली कमजोर हुने सन्दर्भमा संरचना र नियम कानुन दुवै कमजोर छन्। त्यस सन्दर्भमा थेग्न चाहिँ नि सकेसम्म कोसिस त गरेको छ नेपाल प्रहरीले, तर नेपाल ट्राफिक प्रहरीको मात्रै सहयोग यो क्रियाशीलताले धेरै अगाडि बढ्न सक्दैन।